अब उसलाई भूतले आएर यसरी पिटेको थियो अरे भनेर रोएको र कुटेको अनि चिच्चाएको त्यस्ता त्यस्ता साउन्ड राखेर नि आफ्नो भ्युज र लाइकको जुन जम्मा गर्न खोजेका छन् त्यो चाहिँ गलत हो। सासू र लोग्ने मिलेर मलाई पिट्ने गरेको थियो भनेर उहाँले भनेको अन्त होइन भनेदेखि त्योबाट पनि छरपष्ट हुनुपर्ने नि। बिहा गर्न उहाँले किन खोज्नुभयो त? आफ्नो स्वास्नी हुँदाहुँदै अर्को बिहा मरेको कति दिनपछि बिहा गर्न, कति महिना कति वर्षपछि बिहा गर्नुपर्छ भनेर उहाँले जुन गुगल सर्च गर्नुभएको छ नि त्यो नै गलत हो र उहाँले नै मारेको यसबाट पनि पुष्टि हुन्छ नि सर।
विनोदजी, यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
ममताको पक्ष भनौँ या उनको विषयमा तपाईँले सुरुवाती चरणदेखि नै आवाज उठाउँदै आइराख्नुभयो।
हजुर
आजको दिनसम्म उहाँको आमा अमेरिका गइसक्नु भएको छ, तर पनि अझै पनि उहाँ कस्तो अवस्थामा छ भन्ने भेटिएको छैन।
हजुर हजुर
तपाईँले पछिल्लो समय तपाईँको फ्यान फलोवर्सलाई, तपाईँको आफ्नो जनतालाई चाहिँ के अपडेट दिन चाहनुहुन्छ?
सर, मार्नेलाई समाएर अहिले 2 महिनाको फेरि म्याद थप गरिसक्यो, यो कुरा त छरपष्ट आइसकेको छ। नमारेको भए 2 महिना अमेरिका जस्तो सरकारले पक्कै पनि थुन्दैन थियो र 100% उसैले मारे भएर त 2 वर्षको 2 महिनाको फेरि म्याद थप्यो नि सर। यहाँ चाहिँ अड्कलबाजी मान्छेले के गर्दै भने एउटा मान्छे मरेर गइसकेको छ, त्यसमा नि राजनीति गरे हो कि यो इमोसनल ब्ल्याकमेल गर्दै यसरी मारेर टुक्रा टुक्रा परा बने, लासै भेटिएको छैन, के गरे मारे भन्ने कुरा कुनै पनि भएको छैन। अनि त्यो ममतालाई कुटे छ अरे भनेर उहाँ रोको म्युजिक राखिदिएका छन्, कुटाकुट गरेको जस्तो म्युजिक। यस्तो गलतफहमी नराखिदिनुहोस्, किनभने नि कुनै पनि यो कुरा सत्य नै होइन, सत्य आएकै छैन र मार्नेलाई सजाय हुनुपर्छ। यसमा चाहिँ हामी चाहिँ लागि परी गर्छौँ, विदेशमै गएर लागि पर्ने होइन, नेपालबाट पनि हामीले गर्ने सहभागी सहयोग चाहिँ गर्छौँ सर।
भनेपछि अहिले सामाजिक सञ्जालमा आएको त्यो दृश्यहरू त्यो फेक हो।
एकदम 100% फेक हो सर। अब उसलाई भूतले आएर यसरी पिटेको थियो अरे भनेर रोएको र कुटेको अनि चिच्चाएको त्यस्ता त्यस्ता साउन्ड राखेर नि आफ्नो भ्युज र लाइकको जुन जम्मा गर्न खोजेका छन् त्यो चाहिँ गलत हो। अर्का मरिसकेपछि पनि त्यस्तो मरेको मान्छेको ब्ल्याकमेल र त्यो इमोसनल नखेलिदिनुहोस्।
यति बेला नेपालमा बोल्ने अभियन्ताहरू, मिडियामा बोल्ने व्यक्तिहरूबाट र अमेरिकाको वकिलको ठ्याक्कै फरक देखियो।
हजुर
अमेरिकाको वकिलले जो पक्राउ परेका व्यक्तिको वकिलले भनेका छन् प्रमाण ल्याऊ यदि मारेको हो भने, नत्र त्यसै थुन्न पाइँदैन भनिरहेका छन्। तर तपाईँहरू जस्ता व्यक्तिहरू चाहिँ मारेकै हो, यसैको गल्ती हो भनेर कसरी दाबी गर्नु?
सर, लोग्ने स्वास्नी र बच्चा मात्रै भएको कारण तेस्रो व्यक्ति आएर कसले मार्न सक्छ? यदि मारेको होइन ल ठिक छ भने 5 दिनसम्म आफ्नी स्वास्नी सँगै सुत्ने स्वास्नी नभएपछि खोजी लोग्नेले गर्छ कि गर्दैन?
त्यसमा
एक दिन स्वास्नी हरायो भने त लोग्नेले खोजी गर्छ र खबरदारी गर्छ भने 5-5 दिनसम्म कसको के हेरेर बस्या त? यदि माया प्रेम थियो भने हरेक कुरा हेर्ने हो भने सर औँलो उतैपट्टि ठडिन्छ अनि हामीले दोष लाउने कि नलाउने?
अब त्यहाँको दृश्य अहिले सामाजिक सञ्जालमा आइरहेको छ, त्यसले हामी कता कता विश्वास गर्न पनि सक्छौँ।
हजुर
तर ठोस प्रमाण नआइकन जुन अदालतले प्रमाण ल्याऊ भनेको छ नि, त्यसैलाई आधार मान्ने हो भने त हामीले पनि त विश्वास गर्न नसकिने बाटोहरू देखियो नि प्रशस्त।
सर, आमा र छोरीको जुन फोनमा भएको कुरा आमाले अस्ति इन्टरभ्यूमा दिनुभएको ममताको आमाको कुरा पनि सरले सुन्नुभयो होला। मलाई जब सासू आउनुभयो त्यस बेलादेखि टर्चर सुरु भयो। मलाई सासू र लोग्ने मिलेर मलाई पिट्ने गरेको थियो भनेर उहाँले भनेको अन्तर्वार्ता सुन्नुभयो होला। एउटा आइमाईको दुश्मन आइमाई नै हुन्छ, यो 100% हो। हामी जति ठुलो कुरा खोक्छौँ नि सर, जति खोके पनि आइमाईको चाहिँ दुश्मन आइमाईले नै गर्छ। आफ्नी छोरीलाई चाहिँ ज्वाइँले केहीमा हालेर वा राम्रो गर्यो भने मेरो ज्वाइँ भन्छौँ, तर आफ्नै छोराले त्यो बुहारीलाई राम्रो गर्यो भने चाहिँ जोइ टिङ्ग्रेको दर्जा दिन्छौँ। त्यसैले गर्दा पनि यस्तो घटना घट्छ सर।
यो
तर सरासर उहाँलाई दोष लाउन खोजेको होइन, तर अधिकांश महिलाहरू चाहिँ अलिकति ईर्ष्यालु र रिसा डहाडे नै हुन्छन्।
तपाईँले जुन आफ्नो ज्वाइँको प्रशंसा गर्दै गर्दा त्यहाँ आज पनि हामीले गएर स्थल रिपोर्ट गऱ्यौँ, प्रत्यक्ष त्यहाँ कुराकानी गर्दाखेरि मलाई चाहिँ बेहुला हुँदै मन परेको थिएन त्यो मान्छे, अनुहारै हेर्दाखेरि अलिकति कस्तो कस्तो, अहिले जति भिडियो आएको छ त्यसमा पनि ऊ खुसी छैन जस्तो देखियो भने अब यो घटना घटिसकेपछि आरोप लगाएका त होइन।
हजुर, यो चाहिँ मलाई मन परेन। पहिला चाहिँ अब राम्रो गरुन्जेल चाहिँ वाउ हाम्रो ज्वाइँ साहब भनेर चुम्मा चाटिनी गर्ने, हाम्रो ज्वाइँ यस्तो अमेरिकन ज्वाइँ भन्ने, जब घटना घट्यो अनि त्यसपछि खोट लाउने हाम्रो नेपालीहरूको बानी हो सर। त्यो चाहिँ एकदम नै गलत होइन त्यो कुरा। जब नराम्रो कुरा हुन्छ नि, फलानु यस्तो थियो अरे, ढिस्काना यस्तो थियो, पहिलेदेखि नराम्रो थियो, पहिले नराम्रो थियो भने छोरी लिएर आएर किन राख्न सक्नु भएन? छोरीलाई छुट्टिन आग्रह किन गर्नु भएन? जतिले अहिले सरले इन्टरभ्यू लिएर आउनुभयो, उहाँले नराम्रो थियो भने किन छोरी दिनुभयो त? पहिला गरिसक्ने अनि त्यसपछि दोष अर्काको उसमा होइन। यहाँ घटना घटिरहेछ, घटना घटाउने अपराधीलाई चाहिँ एकदम नै छोड्नु हुँदैन। जसरी हत्या गरेको छ त्यसै गरी त्यो हत्या गर्नेलाई नि मार्नै पर्यो। अनि भोलिदेखि नि अर्को ममता मर्दैन सर। यसरी आवाज उठाउनु न, पहिलेदेखि मन परेको थिएन, ढिस्कान मन पऱ्यो, पहिला कसको के लाटोको पापा हेरेर बस्नुभयो त, मन नपरे ज्वाइँलाई किन दिनुभयो? अहिले चाहिँ घटना घटाउनेलाई चाहिँ मार्नुपर्छ भन्ने चाहिँ आवाज उठाउनु।
जुन तपाईँले भन्नुभयो अहिले यो घटना घटिसकेपछि आरोप लगाउन मिल्दैन भन्दै गर्दा त्यसपछि दोषीलाई कारवाही गर्नुपर्छ भन्दा उहाँहरूको नै माग छ, तर दोषी को?
अहिले हामीले सरसर हेर्दा त दोषी नै दुला देखिएको छ। 1 वर्षको बच्चाले पक्कै मार्न सकेको छैन सर। त्यसपछि आफू नै त्यसरी मरे कि त पक्कै पनि होइनन् होला उनी, र अरू को छ श्रीमान बाहेक। त्यसैले गर्दा हरेक ठाउँबाट पुलिसको पनि त छानबिनबाट पनि त भइरहेछ, नत्र 2 महिना किन म्याद थपेर उहाँलाई थुनामा राख्यो? यदि उहाँ सच्चा व्यक्ति हुनुहुन्थ्यो भने त अमेरिका जस्तो ठाउँमा त 2 महिना थुन्दैन थियो होला नि त सर।
2 महिना राख्नुको रहस्य चाहिँ के छ भने अहिले जुन घटना घटिसकेको छ, यदि उनले मारेका रहेछन् भने फेरि पनि उहाँ आक्रोशमा आवेशमा आएर अरू व्यक्तिलाई पनि मार्न सक्छन्, हामीलाई सुरक्षाको ग्यारेन्टी कसले दिन्छ भनेर चाहिँ थुनेको हो, तर उहाँलाई दोषी नै करार गरेर थुनेको होइन नि।
सर एकचोटि जुन मान्छेले गल्ती गरिसकेका छ नि, बारम्बार गल्ती गर्छ, तर गल्ती गर्ने होइन कि सुध्रिने मौका दिनुपर्छ पक्कै पनि। यो त अब अहिले हामीलाई त्यहाँको सबै कुरा त थाहा छैन सर, तर त्यहाँका त्यो जुन बुद्धिजीवीहरू हुनुहुन्छ, अहिले जुन ममताको लागि आन्दोलन गर्ने हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई त ऊ दिइरहनु भएको छ नि त, समाचारहरू सम्प्रेषण गर्नुभएको छ। हामीले त त्यहीँबाट थाहा पाउने हो। हामी न उडेर जान सक्छौँ न गुडेर जान सक्छौँ सर। हामीले त उहाँबाट आएको समाचारको आधारमा बोल्ने हो नि।
तर यसरी बोल्दै गर्दा तपाईँहरू जस्ता व्यक्तिलाई आरोप लाग्न सक्छ नि, हावाको तालमा बोल्ने पनि।
हावाको ताल भन्न मिल्छ सर, नत्र त्यहाँ आन्दोलन किन भयो त? ममताको दुलालाई नै फाँसीको सजाय हुनुपर्छ भनेर पुरा आन्दोलन भइरहेछ। अदालतमा आज अमेरिकन अदालतमा त्यस्तो भिड भएको नि, 14-15 वर्ष अगाडि त्यस्तो भिड थियो नि, त्यसपछि अहिले ममताको लागि जनसागर उर्लेको छ भनेपछि त्यसै उर्लेका छन् त। एउटा ममताको निर्मम तरिकाले हत्या भएको भएर देख्न सहन नसकेर जुन ममतालाई माया गर्ने हरेकले माया गर्ने मान्छे त्यहाँ उपस्थित भएको छ सर।
शङ्का पनि अहिले यतिसम्म भयो कि घरबाट एउटा सुटकेस लगियो, त्यसपछिबाट गाडीमा कहीँ कतै लगियो। यदि हत्या नै गरेका रहेछन् भने उसले मात्र होइन, उनको साथमा एक दुईजना साथी पनि छ भन्ने खालको समेत शङ्का गरियो। शङ्काकै आधारमा सम्पूर्ण जिम्मेवारी।
सर एक्लै त त्यो मान्छेलाई त्यति गर्न सक्ला जस्तो मलाई पनि लाग्दैन है। एक्लै व्यक्तिले चाहिँ त्यत्रो सबै प्रि प्लान हुन त आर्मीमा जागिर खाइसक्यो, कसरी मार्नुपर्छ, कसरी लुकाउनुपर्छ, कसरी के गर्नुपर्छ त उहाँलाई त सबै ज्ञान छ। त्यो बावजुद पनि कोही चाहिँ संलग्नता छ है, साथी चाहिँ छ, त्यसै एक्लै चाहिँ पक्कै पनि होइन। किनभने डर मान्छेलाई अवश्य हुन्छ, अर्काको ज्यान लिइसकेपछि नि त्यो मान्छे डराउँछ सर। चुप बस्नु, उहाँले केही कुरा खोलाउन नचाहनु, बढी खै भन्दा चुप बस्नुमा कता न कता त दोषी त देखिन्छ। तर धुरीबाट पाप कराउँछ भनिन्छ सर, पाप कराउँछ, धेरै दिन छैन, छरपष्ट हुन्छ यो।
यति बेला प्रहरी र अदालत पनि चकित पार्ने गरी उहाँको बयान के थियो भने मलाई अङ्ग्रेजी आउँदैन, कति रहस्यमय भएन।
हाँसो हाँसो लाग्ने आर्मीमा त्यसै अङ्ग्रेजी नै नआइकन। र अर्को कुरा सर, उहाँसँग एकजना इन्टरभ्यू लिन 5 दिनपछि एकजना मिडियाकर्मी जानुभएको थियो, सोद्धा त इङ्ग्लिसमा फर्र बोल्नु भएको थियो त। यस्ता बनावटी कुरा गरेर हुन्छ? अचम्म लाग्यो। हाम्रो नेपालमा मात्रै यस्तो अपराधीलाई भेट्नलाई धेरै दिन लाग्थ्यो भने अमेरिका जस्तो विकसित ठाउँमा नि यतिका दिन लाग्यो देखेर चाहिँ एकदम नै सक लागिरहेछ सर। मलाई त अर्को कुरा कतापट्टि डाउट लाग्यो भने नि सर, उहाँ आर्मीतिरको अनि कता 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 जोगाउनु खोजिएको त होइन भन्ने शङ्का पनि लाग्यो है अब चाहिँ।
अब त्यो सँगसँगै अङ्ग्रेजी बोल्न नजान्ने भन्ने विषयलाई निकै चर्चाको विषय बनाइयो। हुन त एउटा नेपाली मुलुकका व्यक्ति हुन्, सम्भवतः त्यो अङ्ग्रेजी त्यहाँको भाषा सबै नजान्न पनि त सक्छन् नि।
हजुर सर, भाषै नजान्ने मान्छेलाई आर्मीमा लिन्छ होला त अमेरिका सरकारले? एउटा हाँसो हाँसो लाग्ने र लाज मर्नु कुरा, मान्छेलाई बेकुफ पनि यतिसम्म बनाउँछन् नि मान्छेले। के त्यहाँ भाँडा माझ्नलाई उहाँ काममा जानुभएको थियो र भाँडा माझ्ने काम गरे हो र ल जान्नु भएन रे। उहाँ त एउटा आर्मी जस्तो अफिसर भइसकेका मान्छेलाई इङ्ग्लिस आउँदैन भनेर हामी पत्याउने हामी मूर्ख हो सर।
भनेपछि ममताको खोजी गर्ने व्यक्ति जति पनि यति बेला यो केस डिसमिस गर्नको लागि रचिएको नाटक हो भन्ने आरोप।
एकदम 100% केस डिसमिस गरौँ, उसलाई एकदम त राम्रो तरिकाले छोडिदिउँ, त्यसपछि अर्को ममता मर्नलाई बाध्य गराउनलाई उहाँहरू खेल लाग्नु भएको छ।
त्यो सँगसँगै अर्को एउटा गुगलले गरेको प्रमाणित के छ भने उहाँले आफ्नै ल्यापटपमा केही समय अगाडि मृत्यु भएको या आफूले मारेको या आफूसँग नभएको अवस्थामा कति समयपछि चाहिँ दोस्रो विवाह गर्न मिल्छ भनेर सर्च गरेर हेर्नु पऱ्यो।
हजुर
यो घटना पनि त त्यसमा प्लस पोइन्ट होला नि है।
एकदम सर। अनि मलाई चाहिँ कता कता शङ्का लाग्छ कि उहाँ दोस्रो नारीको प्रेमजालमा फस्नु भएको छ, नत्र त्यसै आफ्नो सँगै सुतेको श्रीमती, त्यस पनि एक वर्षको बच्चाकी आमालाई कसैले पनि मार्दैन होइन भनेदेखि त्योबाट पनि छरपष्ट हुनुपर्ने नि। बिहा गर्न उहाँले किन खोज्नुभयो त? आफ्नो स्वास्नी हुँदाहुँदै अर्को बिहा मरेको कति दिनपछि बिहा गर्न, कति महिना कति वर्षपछि बिहा गर्नुपर्छ भनेर उहाँले जुन गुगल सर्च गर्नुभएको छ नि, त्यो नै गलत हो र उहाँले नै मारेको यसबाट पनि पुष्टि हुन्छ नि सर।
यो सम्पूर्ण व्याख्या गर्दै गर्दा त अदालतलाई यहाँभन्दा गतिलो प्रमाण आखिर के चाहिए र उनलाई
त्यही त अमेरिकन अदालतले खोजेको चाहिँ के हामी नेपाली मुलुकका सोझो छौँ, हामीले के गर्न सक्छौँ भनेर उहाँले त्यो सोध्नुभयो कि त्यस्तो न्याय दिने देशमा पनि न्यायको लागि मान्छेहरू त्यति तडपिरहेछन्, त्यतिका आन्दोलन गरिरहेछन्, तर न्यायालय किन चुप बसिरहेछ? यो चाहिँ हाम्रो नेपालको न्यायालयभन्दा पनि झन् खत्तम देखियो सर, एकदमै गुज्रेको देखियो।
गुज्रेको
एउटा अमेरिका सरकारले, हामी त सर्वश्रेष्ठ मान्छे नि, अमेरिका जान मान्छे 40 लाख 50 लाख खर्च गरेर जान्छन्, त्यस्तो ठाउँमा पनि यस्तो लापरवाही देख्दा चाहिँ अचम्म लाग्यो।
भनेपछि अब जो यति बेला ममताको पक्षमा विभिन्न प्रमाणहरू सङ्कलन गरिरहेको छ, त्यहाँको स्वयं प्रहरीले गरिरहेको छ, प्रहरीसँग सम्पूर्ण सबुत छ, तर पनि अदालत मान्दैन।
हजुर हजुर हजुर
त्यो सँगसँगै अहिले सीसीटीभी फुटेजहरू पनि बाहिरिएको छ, त्यसलाई पनि प्रमाण मानिरहेको छैन।
हजुर
अब तपाईँको विचारमा, तपाईँ जस्ता व्यक्तिको विचारमा चाहिँ यो घटनालाई कसरी मोडिफाई गरेर चाहिँ अगाडि बढ्ला जस्तो शङ्का लाग्छ?
सर, मैले त छुटाउन खोजे जस्तो लाग्यो। यहाँ कतिवटा मिडियाकर्मीहरूले पनि भन्नुभएको छ सोमबार उसलाई धरौटीमा छोड्ने रे, धरौटीमा छोडेपछि त त्यो मान्छेले जे पनि गर्न सक्छ नि। त्यसैले गर्दा अहिले चाहिँ 2 महिनाको उहाँलाई म्याद थप गरेको छ, त्यो चाहिँ राम्रो काम गर्यो सरकारले। किनभने दोषी त पत्ता लाउनलाई त ऊ बाहिर आउनु पर्दैन, प्रमाण नै कुस्त भइसकेको छ, तर पनि किन मौन बसिरहेछ अमेरिकन सरकार, अचम्म लाग्यो।
हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
तपाईँले सुरुवाती चरणदेखि नै आवाज दिइराख्नु भएको छ। अब तपाईँ ममताको लागि आवाज उठाउने व्यक्तिहरूलाई तपाईँको सन्देश के जान्छ?
हजुर, तपाईँहरूले जति सक्दो यस्तो व्यक्तिलाई कारबाहीको लागि भागीदार बनाइदिनुहोस्। आज एउटा ममता मरिन्, भोलि अर्को ममताले ज्यान दिनु नपरोस्, हाम्रो नेपाली चेलीलाई सुरक्षा होस्, हरेक ठाउँमा हामी नेपाली चेलीले न्याय पाओस् भन्ने मेरो आग्रह। तपाईँहरूले गर्न सक्ने सहयोग गरिदिनुहोस् प्लिज, किनभने तपाईँहरू त्यहाँ हुनुहुन्छ, हामी न उडेर आउन सक्छौँ न गुडेर आउन सक्छौँ।
यो सँग एउटा सानो बालक जसलाई तन्नाले बेरिएको भनेको छ, ठक्क देखिन्न, तर त्यो तन्नाले बेरेर लाँदै गर्दा धेरैको आँखामा आँसु आयो।
हजुर
सम्भवतः तपाईँ पनि रुनुभयो होला त्यो दृश्य देख्दै गर्दा।
एकदम नै सर, हजुर हजुर एकदम हजुर।
अहिले चाहिँ ममता जे अवस्थामा छ ठिक छ, जीवित भयो लिएर आइदियो, तर अब त्यो बच्चाले त न्याय पाउनु पर्यो नि भन्ने अर्को आवाज पनि उठ्न थालिरहेको छ।
बच्चाले त न्याय पाउनै पर्छ। उसलाई चाहिँ मैले भने जसले बच्चा आफ्नो छोरी गुमाउनु भएको छ उहाँलाई चाहिँ नातिनी दिनुपर्छ। साउको भन्दा ब्याजको माया भन्ने छ सर। आफ्नो छोरी गुमाइसकेपछि नातिनी हेरेर पनि एउटा चित्त बुझ्छ आमा बाउको मन। त्यसैले गर्दा त्यो बच्चा चाहिँ जसरी हुन्छ हजुरआमालाई चाहिँ दिनु होला। त्यहाँका जति तपाईँहरू स्वयंसेवक हुनुहुन्छ, त्यहाँ तपाईँ जति आवाज उठाउनु भएको छ, ममताको आमालाई त्यो बच्चा चाहिँ उपलब्ध गराइदिनुहोस् प्लिज। किनभने एउटा छोरी गुमाउँदाको पीडा त्यो आमाले सहन कति गाह्रो भइरहेछ, न लास देख्न पाछ न सास देख्न पाछ, बिचरा अमेरिका उड्नु भएको छ, कस्तो स्थितिमा हुनुहुन्छ। त्यसैले गर्दा यति चाहिँ सबै मिलेर नेपाली दाजुभाइ मात्र होइन सर, अमेरिकन त्यहाँ नागरिकले पनि आवाज उठाउनु भएको छ, त्यति चाहिँ सहयोग गरिदिनु होला
तपाईँकै कुरालाई आधार मान्ने हो भने त उहाँहरूको जो बच्चाको बुवा अहिले पक्राउ पर्नुभएको व्यक्तिको आमा बुवा अर्थात् उहाँहरूको पक्षले पनि त मेरो बुहारी नभए पनि मेरो रगतको नाता छ, मेरो रगत हो भनेर उहाँले पनि त बच्चा लान चाहनुहुन्छ होला।
सर।
कतापट्टि
रगतको नाता भए आफ्नै छोरो गिरफ्तार भएर 2 महिनाको ऊ गरेछ, उहाँलाई त कसरी दिन सकिन्छ? छोरी गुमाउनेको पीडा बुझ्नु पर्यो के सर।
उताबाट पनि त बुहारी गुमाएका हुन् नि,
बुहारी छोरीको जति माया बुहारीको लाग्छ
किन तपाईँ छोरा
किन? एकदम नै सर। अर्काको छोरी जति हामी खोक्रे भाषण गर्छौँ नि सर, जति अर्का छोरी पनि आफ्नै छोरी हो भने जति हामी ढोङ गर्छौँ नि, त्यो गलत हो। आफ्नो छोरी आफ्नै हो, रगतको जति नाता कसैको पनि लाग्दैन माया।
भनेपछि अब छोरी चाहिँ माइती पक्षले अर्थात् नातिनी चाहिँ माइती पक्ष ममताको आमा बुवाले पाउनुपर्छ भन्ने तपाईँको माग।
एकदम मेरो चाहिँ मान्यता नै यही छ, किनभने दोषी त 100% पतिमा गएको छ। त्यसैले गर्दा नि आफ्नो छोरी गुमाए पनि एउटा नातिनी हेरेर चित्त बुझाउने चाहिँ उहाँहरूको एउटा कुरा हुन्छ। त्यसैले गर्दा चाहिँ नातिनी चाहिँ हजुरआमा, माइतीपट्टिको हजुरआमालाई दिनुपर्छ
यो सम्पूर्ण घटनामा मुख्य एउटा रहस्य के छ भने उनको श्रीमानले जोडेका यसभन्दा अगाडि पनि कहिलेकाहीँ विवाद भयो भनेदेखि घरबाट चटक्क निक्लेर जाने बानी उहाँको, यसमा चाहिँ ममता अहिले हराइरहनु भएको व्यक्ति चाहिँ अलिकति दोषी, उहाँलाई पनि त
सर। रिस उठेपछि उहाँ त नर्सको काम गर्नुहुन्थ्यो, हस्पिटलमा एक दिन पनि बस्नुपर्छ, कहिले 2 दिन पनि बस्नुपर्छ, त्यसलाई इस्यु बनाउने होइन। रिस झगडा जसको नि लोग्ने स्वास्नीको झगडा पर्छ, झगडा पर्यो भनेर कुन हदसम्मको झगडा त लोग्ने स्वास्नीको घरै छोडेर जानुपर्ने स्थितिको झगडा किन पार्नुभयो त उहाँले?
त्यसैले गर्दा नि सर यो सबै आफू बस्ने कुरा हो। झगडा जसको नि पर्छ, घर छोडेर जानुभयो हो कि उहाँ हस्पिटलमा कामको सिलसिलामा जानुभयो, उहाँको त एकरो मात्रै मरेर जाने त मरेर गइसके, अब त जे भन्दै नि भयो नि, मैले मार भने अनि मैले मारेँ भन्दै नि भइगयो नि सर। मरेर गइसकेका मान्छे जिउँदेर आउँदैन, उसले बोल्न सक्दैन, उसलाई जति दोष थुपार्न पर्छ र उसको जुन मृत शरीरमाथि खेलबाड नगर, मेरो चाहिँ आशा यही छ सर।
यो सँगसँगै एउटा संस्कारको पनि ठुलो प्रभाव पर्यो भन्ने चर्चा भयो।
हजुर।
उहाँ काठमाडौँ क्षेत्र नजिकैबाट हुर्किनु भएको, तर यता हाम्रो सुदूरपश्चिममा अलिकति रीतिरिवाज अलिक फरक भएको कारणले रीतिरिवाजको कारण पनि यो दुर्घटना भयो।
सर, रीतिरिवाजकै कुरा गर्ने हो भने बिचरा मनिष ममता अमेरिका जाने बेलामा एयरपोर्टमा सरले भिडियो देख्नुभयो कि भएन, बिहा नगरेको अनम्यारिड केटीले एउटा लभ परेको केटाको खुट्टा छोएको छ, त्योभन्दा संस्कार कति सिक्ने सर? त्यो पनि एउटा संस्कारमा हुर्केकी चेली थिइन् र अर्काको खुट्टा गइन्, किनभने बोयफ्रेन्ड भने छोड्न पनि सकिन्छ, लोग्नी होइन नि त। त्यसैले गर्दा संस्कार चाहिँ कसैले नसिकाए हुन्छ। उनी त्यति संस्कारी थिइन् र उनले खुट्टा छोइन्, संस्कार नमिलेर पक्कै पनि होइन।